लास्ट बोर लाग्यो यार, के गरौँ? एकछिन टिकटक हेर्नु पर्यो यार। टिकटक त हेऱ्यो, अझै मलाई बोर लाग्यो, के गरौँ? एकछिन वेब सिरिज हेर्नु पर्यो। कस्तो बोर लाग्यो। फेसबुकमा केटीहरूलाई फ्रेन्ड रिक्वेस्ट पठाउनु पर्यो। वाओ, यसले एक्सेप्ट गर्यो यार, एकछिन गफ हान्नु पर्यो। अझै रात पर्न 1 घन्टा छ यार, के गरौँ? गेम खेल्नु पर्यो, पब्जी। बल्ल साँझ खाना खाने बेला भयो, अब खाना खान जान्छु, आएर फेरि एउटा मुभी हेरेर सुत्नु पर्ला। कतै तपाईँहरूको दिन पनि यस्तै गरेर उडिरहेको त छैन? यदि तपाईँहरू पनि आफ्नो बोरिङनेसलाई हटाउनको लागि यस्तो खालको एक्टिभिटी हरेक दिन दिनभरि नै गर्नुहुन्छ भने तपाईँहरू एउटा ट्र्यापमा फस्नुभएको छ। त्यो एउटा यस्तो ट्र्याप हो जुन ट्र्यापमा तपाईँले आफ्नो टोटल टाइम पास त गर्नुहुन्छ, आफ्नो बोरिङनेसलाई टाढा त पठाउनुहुन्छ, तर तपाईँको लाइफमा त्यस्तो ग्रोथ केही पनि आउन्न, किनकि तपाईँले आफ्नो दिमागलाई कहिले पनि रेस्ट गर्न दिनुभएको छैन। यसलाई तपाईँहरूले क्रिएटिभ काम गर भनेर कहिले पनि खाली छोड्नु भएको छैन। जसकारण के हुन्छ, हावा जता लाग्छ तपाईँ पनि त्यतै उड्नुपर्ने हुन्छ। पहिले हामीहरूको पालामा के थियो भने हामीहरूको घरमा एउटा टेलिभिजन हुन्थ्यो। त्यो टेलिभिजन कहिले बाउले हेर्थे, कहिले आमाले हेर्नुहुन्थ्यो, कहिले भाइले हेर्थ्यो, कहिले बहिनीले हेर्थ्यो। आफूलाई सुटेबल टाइममा हेर्न पाउने एकदमै कम समय हुन्थ्यो, दिनमा 1 घन्टा, 1.5 घन्टा। त्योभन्दा बाहेक हामीले के गर्थ्यौँ, या त त्यत्तिकै बस्नु पर्यो, या त रियल लाइफमा साथीभाइसँग भेटघाट गर्नु पर्यो, या त हामीले साथीभाइ मिलेर कतै घुम्न जाने हो कि चौतारामा बसेर गफ गर्ने हो कि, यस्तो खालको फिजिकल एक्टिभिटी गर्थ्यौँ। त्यस्तो अवस्थामा हामीलाई के फाइदा हुन्थ्यो भने हामीहरूले आफ्नो दिमागलाई फ्री छोड्थ्यौँ, जसकारण दिमाग क्रिएटिभ हुन्थ्यो। क्रिएटिभ दिमाग भएपछि के हुन्छ, हामीहरूको दिमागमा नयाँ नयाँ कुराहरू आउँथ्यो। यसबाट हामीहरू कहिले पनि स्ट्रेसमा गएनौँ, कहिले पनि हामीलाई डिप्रेस फिल भएन। तर अहिलेको समयमा सोसल मिडियाले हामीहरूलाई एकदमै इजी बनाइदिएको छ आफ्नो साथीभाइसँग भेटघाट गर्नको लागि, गफगाफ गर्नको लागि, नयाँ स्किलहरू सिक्नको लागि। तर मान्छेहरूले सोसल मिडियालाई आफ्नो ग्रोथको लागि युज गर्न छोडेर आफ्नो बोर्डमलाई टाढा गर्नको लागि युज गरिरहेका छन्। ल, तपाईँहरूले दिनभरि कुनै पनि एक्टिभिटी गर्नुहुन्छ, साँझ आएर 1 घन्टा, 2 घन्टा, 3 घन्टा तपाईँले सोसल मिडिया चलाउनु एकदमै जायज कुरा हो। तर अहिलेको युथहरूको समस्या के छ थाहा छ? उनीहरूले स्कुल जान्छन्, आउँछन्, होमवर्क गर्नुपर्ने हुन्छ, अरू फिजिकल एक्टिभिटी गर्नुपर्ने हुन्छ, उनीहरूलाई त्यसको मतलब हुँदैन। मोबाइल समाते उनीहरू 4 घन्टा, 5 घन्टा, 6 घन्टा मोबाइलमै बिताइदिन्छन्। न त उनीहरूलाई फिजिकल्ली साथीहरूसँग गएर भेटघाट गर्न नै मन लाग्छ, न त उनीहरूलाई फिजिकल गेम खेल्न नै मन लाग्छ। बस उनीहरूले आफ्नो बोर्डमलाई टाढा हटाउनको लागि सोसल मिडियाको थ्रु आफ्नो ब्रेनलाई जहिले पनि बिजीको बिजी राख्छन्। उनीहरूले जब सोसल मिडिया युज गर्छन् उनीहरूलाई लाग्छ ए आहा मलाई मजा आइरहेछ, मलाई मजा आइरहेछ, तर उनीहरूको ब्रेन डम्प भइसकेको हुन्छ, उनीहरूको दिमाग गोबर भइसकेको हुन्छ। गोबरले त बरु खेतमा हाल्यौँ भने हामीले उब्जनी त दिन्छ, तर तपाईँको गोबर बुद्धिले तपाईँलाई कहिले पनि अगाडि बढ्न दिँदैन, किनकि तपाईँले आफ्नो दिमागलाई कहिले पनि खाली छोड्नु भएन। बोर्डमको नाममा जहिले पनि बिजीको बिजी। हामीहरूको दिमागमा तब क्रिएटिभिटी आउँछ जब हामीले यो दिमागलाई खाली छोड्छौँ। तपाईँहरूले 2 घन्टा रिल्स हेर्ने समयमा 2 घन्टा केही नगरेर बस्नुहोस् त, यत्तिकै आफ्नो त्यो बोरिङनेससँग सँगसँगै उभिनुहोस् त। तपाईँको 2 घन्टामा तपाईँको दिमागमा केही न केही नयाँ क्रिएटिभिटी आउँछ। मैले तपाईँहरूलाई मात्रै ज्ञान दिइरहेको छैन, मैले यो कुरा आफूलाई पनि भनिरहेको छु। अहिले मैले जब भिडियो बनाइरहेको छु यस्तो समयमा लाइन गएको छ, लाइन गयो, अब वाइफाईमा मैले इन्टरनेटमा के चलाउने, वाइफाई चल्दैन होइन। अनि त्यस्तो अवस्थामा के गर्छु त, मैले भिडियो गराउँछु भने 50 दिन भएको त्यो भिडियो नबनाएको युट्युबमा, मैले 50 दिनपछि आज भिडियो बनाउँदैछु, because बिहान 10 बजेदेखि लाइन छैन। मैले त्यो चार्जिङवाला लाइट बालेर भिडियो सुट गरिरहेको छु। यसबाट मैले पनि तपाईँहरूले पनि के कुरा बुझ्न सक्नुहुन्छ भने हामीहरूले आफ्नो लाइफको सबैभन्दा इम्पोर्टेन्ट कुरा हामीहरू बोर भइरहेको बेला गर्छौँ, किनकि अहिले हामीहरूसँग गर्ने केही पनि छैन, इन्टरनेट त अफ छ, मोबाइलमा हामीले डाउनलोड गरेर केही पनि राख्दैनौँ, किनकि हामी इन्टरनेटकै भरमा बस्छौँ, जसबाट हामीहरूको दिमागले क्रिएटिभ कुराहरूलाई तपाईँको अगाडि ल्याउन एकदमै हेल्प गर्छ। त्यही भएर सोसल मिडिया डिटक्स भनेर आजभोलि एउटा व्रत जस्तै आएको छ, सोसल मिडिया फास्टिङ पनि भन्छन् कसैले। यसमा के हुन्छ भने तपाईँहरूले पुरै एक दिन सोसल मिडिया नचलाएर बस्नुपर्ने हुन्छ। तपाईँले फिजिकल एक्टिभिटी गर्नुहोस्, फिजिकल गेम खेल्नुहोस्, आफ्नो साथीभाइसँग भेटेर घुमघाम गर्नुहोस्, तर सोसल मिडिया आफ्नो मोबाइललाई छुँदै नछुनुहोस् एक दिनसम्म। जब तपाईँले एक दिन यो एक्टिभिटी गरेर हेर्नुहुन्छ तब तपाईँले फरक आफै छुट्याउन सक्नुहुन्छ। मलाई मेरो जिन्दगीमा अगाडि बढ्नको लागि यो मेरो एउटा स्मार्टफोनले कसरी मलाई बेकुफ चुतिया बनाइरहेको छ भनेर तपाईँले आफै थाहा पाउन सक्नुहुन्छ। त्यही भएर आजदेखि एक दिनभरि सक्नुहुन्न भने दिनमा स्कुलदेखि आइसकेपछि, कलेजदेखि आइसकेपछि, अथवा तपाईँले इभिनिङको टाइममा होस् अथवा नाइटको टाइममा होस्, म साँझको 5 बजेदेखि बिहानको 10 बजेसम्म मोबाइल चलाउँदैन भनेर तपाईँले यसरी छोडिदिनुहोस्। जब तपाईँले यस्तो खालको एक्टिभिटी गर्नुहुन्छ, या त पुरै दिन या त तपाईँले 4 घन्टा 5 घन्टा, त्यसपछि तपाईँको दिमागमा क्रिएटिभिटी आउन थाल्छन्। तपाईँहरू लाइफमा जुन तरिकाले पछाडि पर्नुभएको छ नि, जुन रिजनले पछाडि पर्नुभएको छ नि, त्यो रिजन तपाईँहरूले थाहा पाउन सक्नुहुन्छ। किनकि यस्तो अवस्थामा तपाईँहरूले आफ्नो बोरिङनेसलाई टाइम पास गर्नु खोज्नु भएको छैन कि तपाईँले आफ्नो बोरिङनेससँगै बसेर आफ्नो लाइफलाई इन्ट्रेस्टिङ बनाउन गइरहनु भएको छ।